कथा भनेको के हो भने त्यो साहित्यको त्यो शैली हो, त्यो विधा हो जसमा कि सुरु गर्ने बेलामा लेखक र लेखिकाले पाठक र पाठिकालाई केही कुरो मलाई उसको मनमा उत्सुकता जगाउने कुरो, उसको मनमा कौतूहल जगाउने कुरो, उसको मनमा एउटा क्युरियोसिटी जगाउने कुरो गर्छ स्टोरीको राइटरले। र त्यो फिनिस भइसकेपछि, कथा सिद्धिसकेपछि एउटा बोझा थोपर्छ पाठक पाठिकाको मनमा। के बोझा थोपर्छ भनेदेखि अब मैले यो कथाले यो कुरा भन्न खोजेको छ, मैले चिन्तन मनन गर्नुपर्ने हो कि भनेर कथाकारले पाठक र पाठिकालाई चिन्तन मनन गर्न बाध्य गराउँछ। त्यो हो कथा भनेको। उपन्यासको कलेबर त्योभन्दा ठुलो हुने हुनाले र अब हामी काव्यको कुरा गरौँ भने खण्डकाव्य र महाकाव्यमा जे फरक छ, सर्ट स्टोरीमा र नोभेलमा त्यही फरक मैले मान्दछु। किनभने हुन त महाकाव्य र खण्डकाव्य एउटा नियममा बाँधिएर लेखेका हुन्छन्, तर उपन्यास भनेपछि सर्ट स्टोरी जहाँ एउटा प्रसङ्गलाई, एउटा परिस्थितिलाई, एउटा घटनालाई लिएर लेखेको हुन्छ भने उपन्यासमा त्यस्ता प्रासङ्गिक कथाहरू अरू पनि जोडिएका हुन्छन् र क्लाइमेक्स पनि सर्ट स्टोरीमा एउटा मात्रै हुन्छ भने उपन्यासमा दुई तिनवटा क्लाइमेक्स पनि हुन सक्छन्। यसलागि हामीले हाम्रो छिमेकी राष्ट्रमा यो कान्छो विधा पनि प्रवेश गर्ने बेलामा रहस्य, रोमाञ्च, तिलिस्म, ऐयारी जस्तो विषयलाई लिएर देवकी नन्दन खत्री भन्ने मान्छेले चन्द्रकान्ता भन्ने पहिलो जासुसी उपन्यास लेखेपछि अनि बल्ल सामाजिक उपन्यास र यी रोमान्टिक उपन्यास त धेरै पछि मात्रै अस्तित्वमा आएका हुन्। अब हाम्री कुमारी लामाले बडो सन्तुलित ढङ्गले आधीको समीक्षा गरेर जानुभयो। मलाई त के लागेको थियो भने लेखिका पनि एउटा नारी भएको हुनाले, समीक्षात्मक टिप्पणी गर्ने पनि एउटा नारी भएको हुनाले र अधिकांश हाम्रा श्रोता र श्रोत्रीहरू पनि नारी भएको हुनाले अब पक्कै पनि कुमारीबाट यो आदिको विषयलाई लिएर उनी पक्कै पनि पड्किन्छन् होला र पुरुष जाति भनेको कामै नलाग्ने जाति हो भन्छन् भनेर मैले जुन कल्पना गरेको थिएँ, मेरो कल्पनाभन्दा ठ्याक्कै विपरीत बडो सन्तुलित भाषामा कुमारी लामाले यसको समीक्षा प्रवेश गरेकी हुन्। मैले त के मात्रै भन्छु भने हो, जुन पुरुषले नारीको अस्मितामाथि खेलवाड गर्छ त्यो पुरुषलाई झुन्ड्याउनु पर्ने कानुन बन्नुपर्छ। जुन काकाले आफ्नो भतिजीलाई हाडनाता भए पनि करनी गर्न पछि पर्दैन, त्यो काकालाई झुन्ड्याउने कानुन बन्नुपर्छ। जुन हजुरबाले आफ्नी भर्खरैकी नाबालिग नातिनीलाई त्यस्तो कुत्सित कामको लागि अभिप्रेरित गर्छ, त्यो हजुरबालाई पनि झुन्ड्याउनु पर्ने कानुन बन्नुपर्छ। तर शैले शैले न माणिक्यम मौक्तिक तम न गजे गजे साधो नहि सर्वत्र चन्दनम न वने वने।
यसको अर्थ के हुन्छ भने प्रत्येक पहाडमा शैले शैले न माणिक्यम, माणिक भन्ने कुरा त्यो के अरे जुहार भन्ने कुरा सबै पहाडमा खनेर निस्किन्न। मौक्तिकतम न गजे गजे, गजमोती पनि सबै हात्तीको कानको मैलबाट निस्किन्न। साधो नै सर्वत्र, यस संसारमा सबै ठाउँमा सबै मान्छे सज्जन हुँदैनन्। चन्दनम न बने बने, प्रत्येक वनमा चन्दनका जस्ता गुणिला रुख पनि हुन्नन्। भनेको मतलब के हो भने सबै लोग्ने मान्छे एक समान हुँदैनन्। यसलागि उहाँको त्यो सन्तुलित जुन अभिव्यक्ति थियो त्यसले मलाई अभिभूत पारेको छ। मैले लेखिका भन्दा पनि समीक्षात्मक टिप्पणी गर्ने छोरीलाई मैले धन्यवाद भन्छु। अब हेर्नुहोस्, यो मैले आधी उपन्यास लेखिकाले पढ्नु होला है दाई भनेर फोन गरेकी थिइन्। अब यो दाई भन्नाले फेरि मेरो मनमा खुल्तुली हुन्छ भनेकी थिइन्। मैले त्यसको अध्ययन गरेँ। त्यसमा एउटा मात्रै चरित्र मलाई मन पर्यो, त्यो चरित्र हो कान्छीको चरित्र। त्यो कान्छीको चरित्र यति सशक्त छ कि लेखिकाले सबै पोइन्ट त्यसैबाट कमाएकी छन्। नत्र भने यो लैङ्गिक हिंसाका कुरा त अरूले पनि लेखिसकेका छन्, कुनै नौलो कुरो भएन। हुन त उनले उपन्यास क्षेत्रमा प्रवेश गरेको यस विषयलाई आधार बनाएर हो, त्यसको लागि म उनलाई बधाई पनि दिन्छु, आशीर्वाद पनि दिन्छु। तर पनि यस विषयमा अरूले पनि लेखिसकेको हुनाले यो विषय कुनै साहित्यको लागि नौलो विषय होइन। र यो हाडनाता कर्णीको कुरो अनादिकालदेखि चलिआएको छ, अनन्तकालसम्म चल्छ पनि। त्यो कुरालाई भने अब एउटै उदाहरणको कुरा गरौँ न, लोग्ने मान्छेको मात्रै कुरा गर्ने हो भने यो एकपक्षीय कुरा हुन्छ। सौता बनेर आउने त आइमाई नै हो नि, लोग्ने मान्छे त होइन नि। सौता बनेर आउँछन् त कसैको जिन्दगीसँग खेलवाड गर्छन्, कसैको जिन्दगीमा आगो लगाउन आइमै भएर पनि आइमैको जिन्दगीसँग खेलवाड गर्न आउने हुन् नि त। त्यो तिनलाई पनि झुन्डाउने कानुन बनाउने कि त? यदि होइन भने तपाईँ र म पछि चाहिँ बहस गरौँला यस विषयमा। तर आजलाई मैले के भन्न चाहन्छु भने सौता बनेर आउने पनि आइमाई नै हुन्छ, सासू पनि आइमाई नै हुन्छ, जेठानी पनि आइमाई नै हुन्छ, देउरानी पनि आइमाई नै हुन्छ। अब अरू कुनै परिश्रमको काम नगरेर आफ्नो रूप र के अरे यौवनको चाहिँ बेचबिखन गरेर, कुनै पनि कठिन परिश्रम नगरेर, गिट्टी नकुटेर, घर घरमा भाँडा चुलो नगरेर यस विषयमा यहाँलाई मैले धैर्यपूर्वक सुनिदिने अनुरोध मात्रै गर्न सक्छु, अरू केही गर्न सक्दिनँ। तर मैले बधाई दिनु पनि दिइसकेँ, आशीर्वाद दिनु पनि दिइसकेँ। मैले एउटा विषयगत कुरालाई मात्रै लिएको हो। यसमा यहाँको चित्त बुझ्दैन भनेदेखि नबुझोस्, मलाई केही फरक पर्दैन। अब कुरो के हो भने पुरुषले नारीमाथि अनादिकालदेखि हिंसात्मक व्यवहार गरिआएको छ। त्यो त मैले स्वीकार गरेकै छु नि, मैले स्वीकार नगरेको होइन। तर त्यो स्वीकार गर्दा गर्दै पनि अब अभिजात वर्गका कैयौँ महिलाहरूले पुरुषसँग दोस्ती गर्ने, एउटा गोलीको भरमा जिन्दगी झुणाएर लोग्नेले स्वास्नीलाई पैसा पठाउने, अरबको 50 डिग्रीको टेम्परेचरमा आफ्नो रगत शोषण गराएर उसले पैसा पठाउने, यहाँ श्रीमतीले अब के गरौँ आफ्नो बोयफ्रेन्डलाई लिएर होटल होटल चार्ने, तिनीहरूको लागि के कानुन बनाउने त? मेरो प्रश्न यति मात्रै हो, अरू कुरा केही पनि होइन। अब मैले के भन्छु भने अन्तमा यो समुपस्थितिले नै उषा शेरचनको यस उपन्यास विधामा प्रवेश गरेको स्वागत गर्नलाई नै यतिको भव्य र सभ्य चाहिँ उपस्थिति छ। त्यसको लागि म उषालाई पुनः बधाई दिन चाहन्छु। र अब यहाँहरूलाई मेरो कुरा चित्त बुझे पनि बुझ्यो, नबुझे पनि बुझेन, चित्त बुझेन भने पनि मलाई त्यसको परवाह छैन। मैले जे भन्नुपर्ने मैले कुरा भनिसकेँ। अब म यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।